You are listening to KFA Business Affairs.
Good evening, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा KFA Business Affairs brought to you by KFA। हामी देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौं। ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने हरेक हप्ता फरक फरक विषयमा कुराकानी गर्छौं र स्टुडियोमा हामीसँग एक्सपर्ट रहनुहुन्छ। 5:30 हाम्रो सेकेन्ड ब्रेक, जसमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूलाई सोध्ने गरेका छौं, जसका केही सम्भावित उत्तर दिन्छौं, जसमा एउटा सही बाँकी गलत उत्तर यहाँले आफूलाई लाग्ने सही अप्सन वा आन्सर एसएमएसबाट पठाइदिने गर्नुभएको छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामीले अन्तिममा अनाउन्स गर्ने गरेका छौं। सुन चाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै हामीले यहाँहरूलाई दिने गरेका छौं। यदि ब्याङ्क, ब्याङ्किङ वा बिजनेसमा तपाईँ चासो राख्नुहुन्छ, यतातिर करियर बनाउन चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ भने MBA program, BHM program, general banking course वा अरू थुप्रै क्र्यास कोर्सेसको माध्यमबाट केएफएले यहाँलाई सहयोग गर्न सक्छ। 4491414 यो केएफए को टेलिफोन नम्बर काठमाडौँको मिड बानेश्वर, मध्य बानेश्वरमा छ। बिदाको दिन बाहेक अफिस आवरभित्र तपाईँ आफै पनि भिजिट गर्न मिल्छ र केएफए को विभिन्न कोर्सेसका बारेमा यहाँले जानकारी लिन मिल्छ। त्यसै गरी केएफए स्कुल काठमाडौँ विराटनगरको मुनाल पथमा छ। नर्सरीदेखि क्लास 10 सम्म तपाईँले यदि आफ्नो बालबालिकाको उज्जवल भविष्य चाहनुहुन्छ भने केएफए स्कुलमा सम्पर्क राख्नुहोला। आज केएफए बिजनेस अफेयर्समा हामी लगभग एक घण्टासम्म एउटा मुख्य विषयमा खास गरी विभिन्न इन्स्टिट्युसन्सले खासै याद नगरेको, याद गरे पनि अप्लाई गर्न नसकेको एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्छौं। हामी चाहे फाइनेन्सियल इन्स्टिट्युसन्सको कुरा गरौँ वा कर्पोरेट हाउसेस, अरू बिजनेस हाउसेसको कुरा गरौँ, जहाँ कस्टमर केयरको कुरा अलिक कम हुन्छ, कस्टमर सर्भिसको कुरा अलिक बढी हुन्छ। कस्टमर सर्भिस के हो, कस्टमर केयर के हो र यसले कुनै न कुनै किसिमबाट कुनै पनि इन्स्टिट्युसनको बिजनेसलाई कसरी ग्रो गर्न वा नगर्न कन्ट्रिब्युट गर्छ भन्ने विषयमा कुराकानी गर्छौं र जसका लागि केएफए बिजनेस अफेयर्समा आज कुराकानीमा मसँग केएफए का सीईओ किशु झा हुनुहुन्छ। सबभन्दा पहिला सर यहाँलाई केएफए बिजनेस अफेयर्समा स्वागत छ।
Thank you Rajesh, thank you very much.
यो महत्त्वपूर्ण विषय हो सर। आज हामीले यसको लागि विकली अपडेट, मार्केट अपडेट यो सबैलाई स्किप गरिरहेछौँ र यो महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेछौँ। जसरी मैले भने नि, हामीले जति पनि इन्स्टिट्युसन्सहरू देख्छौँ, बिजनेस हाउसेस देख्छौँ, फाइनेन्सियल इन्स्टिट्युसन्स देख्छौँ, चाहे एमबिए भनौँ वा बीबीए भनौँ, यो कोर्सेसहरूमा पनि कस्टमर सर्भिसलाई एकदमै धेरै हाइलाइट गरिएको हुन्छ। कस्टमर केयर को कुरा खासै धेरै आउँदैन वा रियलाइज गरे पनि त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरामा हामी कहिले पनि जाँदैनौँ। सबभन्दा पहिलो कुरा सर, यो कस्टमर सर्भिस के हो र कस्टमर केयर के हो, यो दुवै हामीले भित्रबाट बुझ्नु किन जरुरी छ?
अब एकदमै जरुरी छ राजेशजी। अब यसमा सबैभन्दा ठुलो डिफरेन्स चाहिँ के हो भन्दाखेरि कुनै पनि organisation at the end of the day उसको सस्टेनेबिलिटी कस्टमर्सलाई आफ्नो प्रडक्ट अथवा सर्भिसेस बेचेर नै हुन्छ।
हजुर।
स्पेसली बिजनेस अर्गनाइजेसनमा कुरा गरौँ अथवा नन बिजनेस अर्गनाइजेसनमा कुरा गर्दाखेरि कुनै न कुनै पर्पसले अर्गनाइजेसनको इस्टाब्लिस भएको हुन्छ र त्यो अर्गनाइजेसन इस्टाब्लिस भएको पर्पस पुरा हुनको लागि चाहिँ केही न केही खालको अर्को नेक्स्ट स्टेक होल्डर चाहिन्छ नै। र त्यसो हुनाले कस्टमर, अब त्यसलाई चाहिँ हाम्रो बिजनेस भाषामा कस्टमर भनिन्छ। So basically customer without customer एउटा बिजनेसले आफ्नो अस्तित्व हुँदैन र उसले आफ्नो प्रडक्ट र सर्भिसेसलाई चाहिँ अगाडि कस्टमरसँग पस्किने विधा र जुन ठाउँबाट पस्किन्छ त्यसलाई चाहिँ बेसिकली कस्टमर सर्भिस भन्छौँ हामी। एउटा इक्जाम्पलको कुरा गर्दाखेरि, एउटा ब्याङ्किङको इक्जाम्पल कुरा गर्दाखेरि यदि एटिएम मसिन हो भने, एउटा फर इक्जाम्पल एउटा ब्याङ्कमा एटिएम मसिन राखिएको छ, त्यो एटिएम मसिनले के गरिरहेको छ त? It is doing customer service. एउटा मान्छेको सट्टा एउटा मसिन राखिएको छ जहाँ चाहिँ तपाईँ हामी कसैलाई पनि आजको दिनमा क्यास विथड्र गर्नु पर्यो भने, विदेशतिर त क्यास हाल्न पनि सकिन्छ, डिपोजिट गर्न सकिन्छ, तर नेपालमा क्यास विथड्र गर्नु पर्यो भने हामी त्यहाँ जान्छौँ, त्यो मसिनमा आफ्नो कार्ड हाल्छौँ, पिन टाइप गर्छौँ र आफ्नो क्यास लिन्छौँ, स्टेटमेन्ट हेर्छौँ, what ever is required त्यो गरेर हामी आउँछौँ। At the end of the day म कस्टमर हो एउटा कुनै ब्याङ्कको र मैले जे सर्भिस लिन गएको हो, क्यास निकाल्ने अथवा क्यास राख्ने अथवा स्टेटमेन्ट हेर्ने अथवा पिनकोड चेन्ज गर्ने, what ever, त्यो कुरा मैले पाएँ। सो त्यो कुनै पनि कुरा चाहिँ कस्टमरले तपाईँलाई पेमेन्ट गर्छ अथवा तपाईँको सर्भिस लिन आउँछ र त्यो पाउँछ भने त्यसलाई कस्टमर सर्भिस भन्न सकिन्छ। So ATM machine is a good example of a service which a bank is providing.
तर कस्टमर केयर भन्न साथै एउटा ह्युमन एलिमेन्ट चाहिँ जोडिन्छ। यदि त्यो एटिएम मेसिनको सट्टामा यदि कुनै ह्युमन बिङ त्यहाँ भयो भने एक्सपेक्टेसन चेन्ज हुन्छ। कस्टमरले भोलिको दिनमा उसले त्यहाँ गएपछि एउटा मसिन टु ह्युमन भन्दा पनि अब ह्युमन टु ह्युमन चाहिँ डिल हुने भएको हुनाले इमोसन्सको एउटा ठुलो आस्पेक्ट आउँछ। So customer care is not just about providing service to the customer, but त्यो इमोसन्स म्यानेजमेन्ट गरेर त्यो इमोसन्सलाई ध्यानमा राखेर अर्को person which is there in front is also human being, उसलाई दुःख लाग्छ, उसलाई खुसी लाग्छ, ऊ रिसाउन सक्छ, ऊ फ्रस्ट्रेट हुन सक्छ, उसको डिफ्रेन्ट इमोसनल स्टेट हुन सक्छ भनेर ध्यानमा राखेर उसलाई दिने सर्भिसलाई चाहिँ हामी कस्टमर केयर भन्छौँ। त्यो कुरालाई ध्यानमा राखेर दिने सर्भिसलाई चाहिँ कस्टमर केयर भन्छौँ। अब हजुरले भनेको जस्तै नेपालमा हामीले हेर्ने हो भने पनि कस्टमर सर्भिस सबै अर्गनाइजेसनले गरेको हुन्छ। Without customer service it is not possible. तर कस्टमर केयरको एलिमेन्ट चाहिँ अलिक मिसिङ नै जस्तो देखिन्छ हजुरको।
त्यो किन? जस्तो पढाउँदैखेरि पनि बिबिएको कुरा गरौँ वा एमबिएको कुरा गरौँ वा उनीहरूको जब जोइन गरिसकेपछि ओरिएन्टेसन प्रोग्रामको कुरा गरौँ वा उनीहरूलाई एभ्री डे आफूभन्दा सिनियरले ब्रिफ गर्ने सवालमा कुरा गरौँ, कस्टमर सर्भिसको कुरा एकदमै धेरै हुन्छ। For example 98%, 99% time customer सर्भिसको बारेमा कुराकानी हुन्छ। कस्टमर केयरको बारेमा किन हुँदैन? या त सिनियरले नै नबुझेको हो कि, रियलाइज नै नगरेको हो कि, वा हामीसँग त्यो कल्चरमै भएन?
अब यस्तो हजुर, यसमा इन्डस्ट्री हजुर अलिकति एउटा इक्जाम्पलको कुरा गर्ने हो भने अब अलिकतै अब सबैलाई यो रियलाइज नै भएको कुरा हो। अलि हस्पिटलिटी इन्डस्ट्रीतिर जहाँ चाहिँ हामी बेसिकली भनौँ न पोखराको कुनै पनि हजुरले लेक साइडमा जानुभयो र कुनै पनि रेस्टुरेन्टमा जानुभयो, कुनै 5 स्टार होटलमा जानुभयो भने तपाईँले यो कस्टमर केयरको एलिमेन्ट एउटा पाउनुहुन्छ, जहाँ चाहिँ the person who is providing the service तपाईँको कन्सर्नको बारेमा ध्यान राख्छ, तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुराहरू उसले ध्यानमा राख्छ, तपाईँको मुड कस्तो छ त्यही अनुसारले उसको ट्रिटमेन्ट, त्यही अनुसारले उसले त्यो सर्भिस प्रोभाइड गरिरहेको हुन्छ। तर अन the contrary हामी कुनै हस्पिटल्समा जाउँ न आजको दिनमा, हस्पिटल्स र होटलमा के फरक? त्यहाँ पनि मान्छे एउटा सर्भिस नै लिन आएको हो, हस्पिटल्समा पनि होटलमा पनि एउटा सर्भिस नै लिन आएको हो। कुनै हस्पिटलमा गयौँ भने from the place where we pay the bills, चाहे त्यो बिगेस्ट अफ the biggest हस्पिटलको कुरा किन नगरौँ, पे the bill गरेसम्मदेखि सबैभन्दा ठुलो कल्प्रिट त म के भन्न चाहन्छु भन्दाखेरि अब from the person who really provide the service which are the doctors. हामीले यहाँ कम्प्लिटली ड्रास्टिक एउटा चाहिँ डिफ्रेन्स देख्न सक्छौँ होइन, in terms of the orientation of customer care. मेरो पेसेन्ट हो र उसलाई मैले खालि औषधि लेखेर मेरो सर्भिस मात्रै गर्ने होइन कि ऊ पनि एउटा ह्युमन बिङ हो, उसलाई पनि मैले हेलो भन्नुपर्छ, how are you भन्नुपर्छ, उसको पनि मैले मर्का सुनिदिनुपर्छ। कहिले कहिले आफ्नो कुराभन्दा अलिकति बाहिर जान सक्छ ऊ, त्यो कुरा गर्न साथै it's okay भनेर उसलाई पनि रियलाइज गर्नु सक्छ। नभए डक्टर के हुन्छ, कुरा गर्दै गयो, उहाँले कुरा गरेको बेलामा I seen lot of times doctor साहबले के भयो तपाईँलाई यो भइरहेको छ यो भयो, अनि डाक्टर साहब मलाई यो पनि भयो, अनि मेरो कुरा दिनुहोस् न, पहिला मेरो कुरा सम्झिनुहोस् न, सुनिदिनुहोस् न भन्ने उहाँहरू अलिकति त्यो इन्फोर्समेन्ट दिएको सबै भन्न खोजेको होइन, तर जेनरली स्पिकिङ त्यस्तो इन्भाइरोमेन्ट मेजोरिटी इन्भाइरोमेन्ट पाउँछौँ।
मेजोरिटी
इभन ब्याङ्क्सको फर that matter आजको दिनमा पनि हामीले ब्याङ्कमा अब तपाईँलाई पनि म प्रश्न सोध्छु कि तपाईँ डिपोजिट राख्न जाँदाखेरि अथवा पैसा निकाल्न जाँदाखेरि त्यो टेलरमा तपाईँले पैसा राखेपछि अथवा निकालिसकेपछि कतिचोटि तपाईँले चाहिँ त्यो टेलरको मान्छेले thank you for coming भन्नुभएको छ अथवा आउनुभएकोमा धन्यवाद भन्नुभएको छ भनेपछि अब मलाई पनि छैन हजुरको भनेको मतलब के देखिन्छ, त्यो के देखिन्छ भन्दाखेरि we are the हो
आजसम्म छैन। बरु उल्टो मैले thank you भनेर आएको छु, बहिनी मेरो पैसा तपाईँले राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
भनेको मतलब के हो भन्दाखेरि त्यो कल्चरल जुन एउटा डिफ्रेन्स छ नि, यो अब यो नआउनुको कारण म बताउनु भन्दा एकदम म अझ एक दुईवटा इक्जाम्पल्स अझ भन्छु। नेपाली सोसाइटीको म एकदम इक्जाम्पल्सहरू कुरा गर्छु। अब त्यो सोध्नुभयो, त्यो टेलर बहिनीलाई हजुरले भाइलाई सोध्नुभयो किन तपाईँ thank you भन्नुहुन्न भन्दाखेरि टाइम छैन भन्नुहुन्छ, which is good. उहाँले भनेको कुरा रङ भनेको होइन, टाइम छैन, उहाँहरू एकदम सेन्सिटिभ बिजनेसमा हुनुहुन्छ, एक रुपियाँको पनि घटी बढी भयो भने उहाँलाई ठुलो गाल आउँछ, रिकन्सिलेसन गर्नु पर्यो, कोही फ्रड सिग्नेचर्स लिएर आएको हुनसक्छ, जे पनि हुनसक्छ, त्यो धेरै कुराहरू छन्। तर बाबा thank you भन्नलाई कति सेकेन्ड लाग्छ, कति मिली सेकेन्ड लाग्छ हजुर कुरा होइन।
तर एकपल्ट हाँस्नुलाई
एकजना मुस्कान अनुहार हेरेर हाँस्नको लागि यहाँ मोस्ट अफ the time त अनुहार पनि को आएको भनेर थाहा हुँदैन होइन,
हो, पैसा थाहा हुन्छ, त्यो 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 स्लिप थाहा हुन्छ, सिग्नेचर मिलेन भने गरिदिनुहोस् है एकपल्ट भन्ने खालको कुरा हुन्छ, यति मात्रै हो।
त्यो को मान्छेले गरेको थाहा हुँदैन हजुर। हो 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 अब म फेरि यो जेनरल यो सबै ब्याङ्कलाई भन्न खोजेको होइन, there are banks and the banks, कसरी यसलाई अलिकति जोड दिनुभएको छ, कसरी कम जोड दिनुभएको छ होइन। र त्यो इक्जाम्पल अब अर्को एक दुईवटा इक्जाम्पल म भन्नुपर्दा कि कतिपय ठाउँमा म सर्भिस सेक्टरमा गएको छु, अनि एउटा टोइलेट एकदम टोइलेट लाग्यो अथवा टोइलेट रेस्टरुम जानु पऱ्यो भने जाँदाखेरि स्टाफको लागि मात्र भनेर लेखा हुन्छ हजुरको होइन। अब म के सोध्छु भने ए स्टाफको लागि मात्र, त्यहाँभित्र हार्पिक हालेको चाहिँ कसको पैसाले किनेको होला, अथवा त्यहाँ भित्रको टोइलेट पेपर चाहिँ कहाँबाट आयो होला, you know what do you mean by स्टाफलाई मात्र होइन। अब त्यो त म सर्भिस इन्डस्ट्रीमा बसेर त्यो कल्पना पनि गर्न सक्दिनँ होइन।
म्यानेजरको रुमको साइडमा चाहिँ hot water, cold water, medium cold water आउने मेसिन लगाएको हुन्छ। कस्टमर चाहिँ जगमा पानी त गर्मी महिनामा तातो पानी खाने आवश्यकता हुन्छ होइन। त्यो ओरिएन्टेसन नै छैन। ओरिएन्टेसन इन अ सेन्स त्यो कस्टमर केयरको कल्चर मैले भनिहालेँ नि हजुर, जुन कस्टमर सेन्ट्रिक कल्चर अर्गनाइजेसनमा हामीले इस्टाब्लिसै गर्न सकेका छैनौँ।
के यस्तो भयो कि सर, हामी ठुलो हौँ, कस्टमर आउनुपर्छ वा कस्टमर सानो हो, यो खालको हेराइ भयो कि
त्यो त होइन हजुर। त्यो ओरिएन्टेसन कस्तो हो भने फेरि ओरिएन्टेसन हेर्नु, कस्टमर सर्भिस चाहिँ सबैले दिइरहनु भएको छ।
होइन? किनभने कस्टमरले त एमबिए पढेको छैन नि त, मैले त एमबिए पढेको छु भन्ने खालको सोच हुनसक्छ नि। म डक्टर हुँ, ए बाबा तिमी त बिरामी हो, यो खालको कतै त्यो प्रवृत्ति हो कि
अब यस्तो हजुरको अब यो प्रवृत्ति कहाँबाट आयो होइन। अब मैले एउटा चाहिँ अब हाम्रै ग्रन्थमा ब्याक जाने हो भने हामीहरूलाई एउटै लाइनमा म हजुरलाई सुनाउँछु। सबैभन्दा पहिला मातृदेवो भव भनेको छ, कमा हालेर, कमा हालेपछि बुवालाई देवो भव भनेको छ होइन। त्यसपछि कमा हालेपछि गुरुलाई देवो भव भनेको छ होइन। त्यसपछि कमा हालेपछि अतिथि देवो भव भनेको छ। भनेपछि लगभग हेर्ने हो भने हाम्रो कल्चरमा चाहिँ अतिथिलाई चाहिँ भगवान स्वरूप, भगवान जस्तो मानेको छ। अब हजुर जुन भगवान मान्ने नमान्ने आफ्नो ठाउँमा होला, तर भगवानै नमान्ने हो भने पनि जहाँ आमालाई राखिएको छ त्यही लेभलमा बुवालाई राखेको छ, त्यही लेभलमा चाहिँ अतिथि गुरुलाई र अतिथिलाई राखेको छ।
गुरुलाई
अब अतिथिलाई किन चाहिँ भगवानको लेभलमा राखियो होला भन्ने क्वेसनमा मेरो कमन सेन्सले के भन्छ भन्दाखेरि अतिथि हजुरको घरमा किन आउँछ त भन्दाखेरि दुईटा कारणले आउँछ। एउटा कारण त प्योर रेस्पेक्टले आउँछ, म यहाँ आएको छु, म उहाँलाई रेस्पेक्ट गर्छु, माया गर्छु, त्यसमा I have to meet that person भनेर हजुर घरमा आउने भयो। सो त्यस्तो माया गरेर, आफ्नो माया गरेर आउने मान्छेलाई त भगवान नमाने के मान्ने? अर्को बिचरा मर्का परेर आएको छ, प्योरली उसलाई केही न केही आवश्यकता छ, उसलाई बस्ने ठाउँ छैन, ऊ यहाँ आउँदाखेरि उसलाई खाने ठाउँ छैन।
सहयोगको लागि।
सो यो मान्छेले मलाई गर्न सक्छ, मेरो बिलिफ यो मान्छेमा छ र म गएँ भने उसले मलाई नाइ भन्दैन र म जान्छु भन्ने हिसाबले उसले आएको छ। र त्यो निष्ठा उसले देखाएको हुनाले उसलाई हामीले भगवानको दर्जा दिएको हो होइन। अब अतिथिले एउटा
जबकि ऊ हाम्रो कोठामा बसिदिन्छ, खाइदिन्छ, जान्छ, माइनस गरेर जान्छ।
र हाम्रो माइनस गरेर जान्छ, फाइनेन्सियली उसले हामीलाई माइनस गरेर दिन्छ। तर हजुरले कस्टमर हेर्ने हो भने ऊ त्यही दुईटा रिक्वायरमेन्ट आएको हुन्छ कि तपाईँको ब्रान्डलाई मन पराएर आएको हुन्छ, तपाईँको प्रडक्ट सर्भिसलाई मन पराएर आएको हुन्छ, अथवा उसले चाहिँ केही मर्का परेर केही अप्ठ्यारो भएर नि तपाईँको आएको हुन्छ। सो त्यो अप्ठ्यारो भएर आएको अवस्थामा चाहिँ उसले खालि लिएर मात्र होइन, तर एडिसनल उसले केही दिएर जान्छ, तपाईँलाई प्लस गरेर जान्छ होइन। त्यस हुनाले अब भन्नुपर्दा त अतिथि देवो भव होइन कि कस्टमर चाहिँ महादेवो भव भन्नुपर्ने बेलामा त्यो कल्चरबाट आएकोले हामी अलिक मिस कहीँ न कहीँ भएका छौँ।
बाबा सायद हामीले हाम्रो भ्याल्युजलाई एकपल्ट फेरि फर्केर हेर्ने हो भने त्यसले हाम्रो बिजनेस कुन डिरेक्सनमा जानुपर्छ भन्ने कुरा हामीलाई रिडिरेक्ट गरिदिन सक्छ।
एकदमै गर्नुपर्छ हजुर।
आज केएफएका सिइओ किशु झा मसँग स्टुडियोमा हुनुहुन्छ र हामीले यो कस्टमर सर्भिस र कस्टमर केयरको बारेमा कुराकानी गरिरहेछौँ। केएफए बिजनेस अफेयर्स यहाँहरू सुनिराख्नु भएको छ। ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। रेडियो कान्तिपुर साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज केएफएका सिइओ किशु झा मसँग स्टुडियोमा हुनुहुन्छ र आज हामीले जुन हाम्रो प्रोग्राम रेगुलर फर्मेटमा अगाडि बढ्थ्यो त्यसलाई अलिकति स्किप गरेका छौँ केही ठाउँमा र कस्टमर सर्भिस र कस्टमर केयर आजको यो मुख्य विषय हो, यसमा कुराकानी गर्दैछौँ। यो चाहिँ चाहे तपाईँ प्रडक्ट बेस्ड बिजनेस गर्नुहोस् वा सर्भिस बेस्ड बिजनेस गर्नुहोस्, कुनै फाइनेन्सियल इन्स्टिट्युसनमा जानुहोस् वा कुनै होटलमा जानुहोस् वा कुनै हस्पिटलमा जानुहोस् वा जहाँसुकै जानुहोस्, त्यसमा कस्टमर सर्भिस र कस्टमर केयरको अवस्था के छ र के हुनुपर्छ भन्ने विषयमा कुराकानी गरिरहेछौँ। MBA program, BHM program, general banking course वा विभिन्न खाले क्रास कोर्सेसको लागि केएफएले यहाँलाई सहयोग गर्न सक्छ। यो त छँदै नै छ 4491414। सर, अर्को एउटा कुरा, हामीले कस्टमर सर्भिस र कस्टमर केयरको बारेमा ब्रेकभन्दा अगाडि डिटेलमा कुराकानी गऱ्यौँ। अर्को एउटा टर्म छ नि सर, कस्टमर लोयल्टी। यो कस्टमर सर्भिसले लिएर आउँछ कि कस्टमर केयरले लिड गर्छ त्यहाँ?
अब कस्टमर लोयल्टी भन्ने कुरालाई चाहिँ अब एउटा कुरा हामीले के विचार गर्नुपर्छ भन्दाखेरि एटलिस्ट अहिलेको हाम्रो जुन जहाँ जहाँ हामी काम गरिरहेको छौँ, there is nothing call loyal customers.
हजुर।
कस्टमर्सहरू loyal हुन्छ र 100% लोयल हुन्छ भन्ने परिपाटीबाट बाहिर निस्किनुपर्छ हामी। किनभने कस्टमर्सहरू लोयल भनेको के हो, जहाँ जस्तो अवस्थामा तपाईँलाई नछोड्नेलाई लोयल भन्छ होइन। जस्तो अवस्थामा नछोड्ने कस्टमर चाहिँ अब भेटिँदैन हजुरको होइन। Because पहिला अब customer had few limited choices होइन उनीहरूको ब्रान्ड, तर अब त यति डिफ्रेन्ट प्रडक्ट एन्ड सर्भिसेसहरू, एउटै प्रडक्ट एउटै सर्भिस प्रोभाइड गर्ने यति डिफ्रेन्ट आइसक्यो कि अब चाहिँ त्यो लोयल कस्टमर्स पाउन एक आदि कुराहरू संसारभरिमा सुन्दाखेरि एकदम, जस्तै फर इक्जाम्पल एकजनाले अस्ति इन्टरनेसनल न्युजमा सुन्दाखेरि आइफोन 7 भनेर आफ्नो नाम राखेको छ, पुरा होल पासपोर्टदेखि लिएर हरेक कुरामा उसको नामै चेन्ज गरेर उसले आइफोन 7 नै भनेर राख्दैछ होइन। अब त्यस्तो कस्टमर पाउनु त अब त्यस्तै अब बिलियन्स एन्ड बिलियन्समा एउटा दुइटा हुन्छ होला होइन। तर लोयल कस्टमर्स भन्दा पनि how can we create customers जो चाहिँ सकभर सकभर र भर्सक तपाईँकै प्रडक्ट एन्ड सर्भिसेस, चाहे एकदम भनौँ न ब्याङ्ककै कुरा गर्ने हो भने मेरो नजिक एउटा अर्को ब्याङ्क आयो, त्यसमै सर्भिस गर्छु, किन त्यो अर्को अलिकति टाढो दुई पाइला हिँडेर जाने भन्ने खालको कस्टमर्सबाट अब हामी होइन नजिक आए पनि त्यही ठाउँमा जानु पऱ्यो, म त्यहीँ पुग्नु, because I like that place, I like the environment of that place, I like people working that place र भनेर जाने भन्ने कस्टमर्सलाई नै अहिलेको लागि हिसाबमा हामीले लोयल कस्टमर्स क्रिएट भन्नु पऱ्यो। अब लोयल कस्टमर्स प्रडक्टले तान्ने जमाना गयो हजुरको। किन म गयो भन्छु भने हजुर कुनै पनि ब्याङ्क अथवा कुनै पनि अर्गनाइजेसनले आफ्नो एउटा गजबको प्रडक्ट निकालोस्, एउटा ब्याङ्कले बसेर एउटा लोनको प्रडक्ट, डिपोजिटको प्रडक्ट कुनै पनि गजबको निकाल्यो भने पनि उसले एडभर्टाइजमेन्ट गर्नु पर्यो, उसले सूचना गर्नु पर्यो। सूचना गरेको 15 दिनभित्रमा त्यही प्रडक्टको डिफ्रेन्ट नाममा डिफ्रेन्ट फर्ममा अरू कम्पिटिटरले तुरुन्तै निकाल्न सकिसकेको अवस्था हुन्छ। सो प्रडक्टबाट डिफ्रेन्सिएट गरेर कस्टमरलाई लोयल बनाउने कुरा त अब कल्पनै नगरे भयो। किनभने आइफोन आउँदाखेरि एउटा ठुलो लोयल्टी भयो, तर आइफोनको पनि कम्पिटिटर आयो नि त at the end of the day. स्यामसङको computer आइसकेको, आजको दिनमा हजुरको मोबाइल फोनमा यति कम्पिटिटर भइसकेको छ। सो प्रडक्टले भएन, अब केले भन्दाखेरि केले लोयल्टी क्रिएट गर्छ भन्दाखेरि it's not what you deliver, it's how you deliver.
A what भन्दा how इम्पोर्टेन्ट भयो
How you deliver, त्यो कुन त्यो सर्भिस के डेलिभर गर्दै हुनुहुन्छ भन्दा पनि त्यो सर्भिस तपाईँले कसरी डेलिभर हुँदै हुनुहुन्छ र किन गरिँदैछ एक्ज्याक्टली।
र किन गरिँदैछ।
यसले चाहिँ अब how you भन्न साथै it is all about customer care. किनभने तपाईँ मान्छेलाई डेलिभर गर्दै हुनुहुन्छ, कुनै मसिनलाई त डेलिभर गरेको छैन कि एउटा बटन प्लस वान। सो यो how you deliver भन्ने कुरा चाहिँ कस्टमर केयर भएको हुनाले लोयल्टी चाहिँ कस्टमर केयरबाट नै आउँछ म जस्तो मलाई लाग्छ हजुरको।
सो यसमा पनि त सोच्नु पर्यो नि, कम्पिटिटर जतिसुकै बढे तापनि हाम्रो कोसिस त वा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्सको कोसिस त लोयल कस्टमर्स क्रिएट गर्छु भन्नेमै लागिराख्नु पर्ने हुन्छ नि, त्यसको त कुनै पनि विकल्प छैन।
एक्ज्याक्टली हजुर। किन अब हेर्नुहोस्, अब किनभने एउटा इक्जाम्पलको रूपमा हेर्ने हो भने एउटा बाल्टिनमा हामी एउटा बाल्टिनलाई संस्था मान्ने हो, अर्गनाइजेसन मान्ने हो, र त्यहाँ भएको पानीलाई चाहिँ हामीले कस्टमर मान्ने हो भने जहिले पनि एउटा अर्गनाइजेसनको, एउटा अन्टरप्रिनियरको, एउटा बिजनेसम्यानको, एउटा म्यानेजमेन्टको भ्यू चाहिँ त्यो बाल्टिन जहिले पनि पानीले भरिरहोस्, कस्टमरले भरिरहोस् भन्ने हुन्छ। अब त्यो दुईवटा एङ्गलबाट हुन्छ। एउटा त भरिनको लागि माथिबाट पानी त आउनु पर्यो, त्यसलाई चाहिँ सेल्स एन्ड मार्केटिङ भन्छौँ, जसले चाहिँ नयाँ नयाँ पानीहरूलाई चाहिँ बाल्टिनमा हालिरहन्छ। किन हाल्न जरुरी पर्यो भन्दाखेरि नेचुरल लिकेजहरू भइरहन्छ, त्यो बाल्टिनमा प्वालहरू हुन्छ, जुन प्वालहरू चाहिँ तपाईँले चाहे पनि नचाहे पनि प्वाल पर्छ। कस्टमरले ब्याङ्क्रप्ट हुन्छ, कस्टमर ठाउँ छोडेर जान्छ, कस्टमर मर्छ, customer I mean lot of the reasons customer leave you naturally. जति राम्रो केयर गर्नुहोस् कस्टमरले तपाईँलाई छोडेर जान्छ जान्छ, त्यो चाहिँ नेचुरल लिकेज भयो। तर अब जति बढी लिकेज भयो भनेको मतलब के हो भने एउटा रिसर्चले के देखाएको छ भन्दाखेरि 68% customer leave us, 68% customer leave us because of dissatisfaction towards the service. 1% customer leave us because of death रे, 4% customer leave us because of the price. तपाईँसँग काम गरिरहेको कस्टमर 4% मात्रै तपाईँको अरू कम्पिटिटिभ प्राइस कम दियो भनेर जान्छन्।
भनेर जाने हो,
68% लिकेज भन्नु प्वाल चाहिँ
त्यो त कस्टमर केयरले टाल्न सकिने भयो नि।
एक्ज्याक्टली हो, त्यो कस्टमर केयरले टाल्न सकिने भयो। र 68%लाई तपाईँले टाल्नु भएन भने लुक एट the effort, 68% पानी तपाईँले हालेको सयमा बग्दैछ, बाहिर जाँदैछ। कति पानी हाल्नुहुन्छ, हाल्दा पानी हाल्न फेरि I mean नयाँ कस्टमर ल्याउनु it's very very expensive, advertisement is expensive, उसलाई दिनुपर्ने रेट्स it's huge expense छ।
हो,
सो अब यो लिकेज जति जति बढी भयो त्यति बढी चाहिँ त्यो पानी नभरिने, कस्टमर अब्जेक्टिभ प्रफिटेबिलिटीको होस् अथवा रेभेन्यूको होस् अथवा वेल्थ ब्रान्डिङको होस्, त्यो पानी त्यो नहुने। त्यसो भने कस्टमर केयर नै एउटा यस्तो चाहिँ एउटा औषधि हो जसले चाहिँ लिकेजलाई कमभन्दा कम गर्न सक्छ।
छैन, यहाँले यसो भनिराख्नु भएको छ, तर नेपालको कुनै पनि ब्याङ्कको तपाईँले एनुअल रिपोर्टहरू हेर्नुभयो भने हामीले कस्टमर केयरमा पछाडि छन्, कस्टमर सर्भिस मात्रै हाइलाइट गरिएको छ त भनिरहेछौँ, तर उनीहरूको रिपोर्ट हेर्नुभयो भने उनीहरूको इन्कम जहिले पनि एभ्री इयर बढेकै देख्छौँ हामी। त्यसो भए यो कसरी भइरहेछ? यो त गजब। यो ब्रेकपछि म कुराकानी गर्छु सर, ब्रेक लिइहालौँ एउटा। केएफए बिजनेस अफेयर्स यहाँहरू सुनिराख्नु भएको छ, यो रेडियो कान्तिपुर हो। आज मसँग केएफए का सीईओ किशु झा हुनुहुन्छ, म राजेश पाण्डे। एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा उहाँसँग म यही विषयमा कुराकानी गर्छु, कस्टमर सर्भिस र कस्टमर केयर, आजको मुख्य विषय केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। यसलाई हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म सुन्दै आइराख्नु भएको छ। म Rajesh Pandey, KFA Business Affairs brought to you by KFA। यदि एमबीए प्रोग्राम वा BHM program, general banking course वा विभिन्न खाले क्र्यास कोर्सेसको माध्यमबाट ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा आफ्नो ठाउँ बनाउन चाहनुहुन्छ भने यहाँलाई केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफए को टेलिफोन नम्बर। र यदि बिजनेसको कुरा गर्ने हो वा कुनै पनि इन्स्टिट्युसन चलाएर बसिराख्नु भएको छ, त्यहाँ तपाईँ काम गर्नुहुन्छ वा सरसर्ती बाहिरबाट हेरिराख्नु भएको छ भने कस्टमर सर्भिस एउटा कुरा हो, कस्टमर केयर एउटा कुरा हो र यसले इभेन्चुली हाम्रो बिजनेसलाई कसरी लामो लङ रनमा लानलाई वा छोटै यात्रामा सकाइदिनलाई सहयोग गर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। सर, जसरी ब्रेकभन्दा अघि मैले कुराकानी गर्छु भनेको थिएँ, कस्टमर केयरले सबै कुरा गर्छ त भन्नुभयो, तर कस्टमर केयरमा फेरि हामीसँग हाम्रो कल्चर हेर्ने हो भने हामी पछाडि छौँ भन्यौँ, जबकि हाम्रो भ्याल्यु चाहिँ अतिथि देवो भव हो, कस्टमर त महादेवो भव भइहाल्यो। अब यस्तो अवस्थामा कुनै पनि ब्याङ्कको तपाईँले एनुअल रिपोर्ट हेर्नुभयो भने एभ्री इयर उनीहरूको ट्रान्ज्याक्सन्स ग्रो गरिरहेछ, प्रफिट ग्रो गरिराखेको छ, कस्टमर सर्भिस मात्रैमा टिक्दाखेरि पनि त्यसो भए त किन गर्नु पर्यो त कस्टमर केयर आवश्यकतै भएन।
हजुर, एकदम राम्रो कुरा उठाउनु भयो हजुरले, होइन? I mean, this is a very very sensitive अनि भेरी भेरी भ्यालिड पोइन्ट, होइन? अब किनभने यत्रो प्रफिटेबिलिटी भइरहेको छ, किन कस्टमर केयर गर्नु? अहिले जे गरिरहेको छु मैले त्यही गर्दाखेरि यत्रो प्रफिट भइरहेको छ भने why take that pain भन्ने कुरा गर्नुभयो। र एउटा इक्जाम्पल म हजुरलाई भन्छु। हामी कुनै पनि किराना पसलमा जाँदाखेरि, कुनै पनि किराना पसलमा गऱ्यो भने हाम्रो एक्सपेक्टेसन कहिले पनि हुँदैन कि त्यो किराना पसलको मान्छेले "ओ नमस्कार हजुर, कस्तो छ, सन्चै हुनुहुन्छ के, घरमा कस्तो छ" सोधोस् त एक्सपेक्टेसन हुँदैन। सो हामीले एक्सपेक्टेसन नराखिकन एउटा किरानाको पसलमा साबुन किन्न जान्छौँ अनि साबुन किनेर आउँछौँ। हजुरको zero expectation, so neither we are satisfied, neither we are dissatisfied. हामी जेनरली त्यही किराना पसलमा गएर आउँछौँ because it's comfortable to us र त्यही नजिक छ, वरिपरि छ भनेर हामीले गइरहेको हुन्छौँ। तर अब exactly same happens in banks हुन्छ। ब्याङ्क्सको कुरा गर्ने हो भने त्यही नै परिपाटी छ। अब लोन लिन मलाई सजिलो छ, त्यहाँ मैले चिनिसकेको छु मान्छे, प्रोसेस ठिकै छ, मलाई मेरो लागि मिल्ने खालको सुइटेबल प्रोसेस छ भन्ने कुराको मलाई हुन्छ। डिपोजिट मैले त्यहीँ राखिरहेको छु, अब राखिन ठिकै छ, किन झन्झट लिनु पर्यो, अर्को नाम गरौँ, गरि नै राख्छु भन्ने नै भइरहेको हुन्छ। जसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूले एउटा खालको चाहिँ सर्भिस प्रोभाइड गरिरहेको छ र उनीहरूको कस्टमर एक्जिट हुने, जस्तै कस्टमर बाहिर निक्लिने पनि एउटा हिसाबमा कन्ट्रोल्ड हिसाबमै निक्लिरहेको छ। तर just imagine a situation where a bank comes out with a completely different benchmark, एउटा कम्प्लिटली कस्टमर केयरको बेन्चमार्क उसले इस्टाब्लिस गर्यो, जहाँले उसले होल कल्चर नै कस्टमर सेन्ट्रिक बनायो। आज के छ भन्दाखेरि ब्याङ्कको culture is more process centric. एकदम सिम्पल एन्ड क्लियर भाषामा भन्ने हो भने from the board of directors to CEOs to the teller to the guard, कसैलाई राष्ट्र ब्याङ्क भन्ने एउटा शब्द सुनाइदिनुहोस्, सबैजना एउटा एकदम सतर्क पोजिसनमा र एकदमै वरिड पोजिसनमा बस्नुहुन्छ। किन सानो कुरा पनि मेरो कम्प्लायन्स इस्यु होला, सानो कुरा पनि अप्ठ्यारो होला, भोलिको दिनमा गाल पर्ला भन्ने त्यो डर एउटा चाहिँ राष्ट्र ब्याङ्कप्रतिको डर हुनु पनि पर्छ, रेगुलेटर हो, एकदम स्ट्रङ डर छ।
अब के हुन्छ जस्तो गरेर
तर कस्टमर भन्नुहोस्, कहिले कहिले गार्डले पनि गाली गरिदिन्छ कस्टमरलाई, होइन? अब भनेको मतलब प्रोसेस सेन्ट्रिक भयो, होल ब्याङ्किङ नै प्रोसेस सेन्ट्रिक छ। अब यो प्रोसेस सेन्ट्रिसिटीमा ब्याङ्क सबै भएको बेलामा एउटा ए भन्ने ब्याङ्कले just imagine completely customer centric culture develop गर्यो।
उसकोमा प्रोसेस त छ नै, प्रोसेस त हुने नै हो, पेपर वर्क त चाहिने,
छ नै छ, हुनै पर्यो त्यो त, त्यसबाट कम्प्लायन्स नमान्नु भने चाहियो चाहियो, हरेक कुरा गर्नु पर्यो। तर उसको हरेक कुरामा चाहिँ कस्टमर सेन्ट्रिक भयो।
अप्रोच चाहिँ कस्टमर केयरको छ।
त्यो कस्टमर सेन्ट्रिक हुन साथै यदि म as a customer if I go to that bank, if I feel that wow यार, यो ब्याङ्कमा त प्रोसेस त छँदैछ, तर how beautifully they care us, होइन? कस्तो राम्रो हँसिलो अनुहार, कति राम्ररी हामीलाई चाहिँ केयर गर्छ, साइनेजहरूमा केही नथाहा पाएको मान्छेलाई पनि त्यतिकै हिसाबमा केयर गरिरहेको छ। हो, चार पाँचजना स्टाफ बढी, what doesn't matter, होइन? त्यो गर्न अलिकति फ्रन्ट अफिसमा चार पाँचजना बढी मान्छे बसेर केयर हुन्छ भने गर्नु पऱ्यो ब्याङ्कले। तर त्यो भएको छ भने it's okay, एउटा बेन्चमार्क डेभलप गर्यो नि। भोलि म ब्याङ्क बीमा जाँदाखेरि मैले त्यो पाइनँ। सपोज जाउँ ब्याङ्क बीमा जाँदा ओहो त्यो ब्याङ्कमा त यस्तो हुन्थ्यो, यो ब्याङ्कमा त ला त्यस्तो केही पनि हुँदैन रहेछ भन्यो भने then म ब्याङ्कमा बी भएको पैसा पनि निकालेर अब म ब्याङ्क एमै राख्छु।
ब्याङ्क एमा जान्छु
भनेको मतलब के हो भने कस्टमर केयरमा अब अर्गनाइजेसनको काम खालि एक्सपेक्टेसन्स, कस्टमरको एक्सपेक्टेसन जे लिएर आउँछ त्यसलाई मिट गर्ने अथवा एक्सिडमा गर्ने मात्रै होइन कि अब अर्गनाइजेसनको काम भनेको चाहिँ एक्सपेक्टेसन्स क्रिएट गरिदिनु पर्यो। अब आफूले आफूलाई डिफ्रेन्सिएट गर्ने हो भने एक्सपेक्टेसन्स क्रिएट, हेर है, ब्याङ्किङको रियल ब्याङ्किङको मा आउने र रियल कस्टमर सेन्ट्रिक हुने हो भने चाहिँ यस्तो खालको सर्भिस तिमीले पाउँछौ है भन्ने खालको एउटा बेन्चमार्क क्रिएट गर्न सक्यो भने then just imagine अरू ब्याङ्कहरूलाई अथवा अरू कम्पिटिटर्सहरूलाई कस्तो प्रेसर पर्छ।
भनेको
तपाईँ त एउटा युनिकली भ्यालु एड भयो नि त। भनेको मतलब यसले रिजल्ट के देखाउँछ भन्दाखेरि यसले दुईटा कुरा देखाउँछ। एउटा कुरा के हुन्छ भने अरू ब्याङ्क पनि अब यही लेभलमा बस्न सकिँदैन, किनभने बिजनेस गर्न सकिँदैन।
बिजनेसै गर्न सकिँदैन।
सो सबै इन्डस्ट्रीको नै कस्टमर केयरको भ्यालु इन्क्रिज हुन्छ, जसले गर्दा at the end of the day कस्टमरले benefit हुन्छ, उहाँहरूलाई पनि बेनिफिट हुन्छ अफकोर्स। र अर्को कुरा के हो भने आज हिजो ब्याङ्कको प्रफिट 10 थियो, आज ब्याङ्कको प्रफिट 15 छ भने यदि हामीले यो गर्ने हो भने आजै 20 हुन सक्थ्यो नि त।
ए,
सो 10बाट 15 हुनुभन्दा त 10बाट 20 हुने त्यो अपर्च्युनिटी जुन एडिसनल कस्टमरबाट आउँथ्यो त्यो त आजको दिनमा ब्याङ्कले मिस गरेको हुनसक्छ नि त।
त्यो चाहिँ एभ्री सिङ्गल डे मिस गरिरहेछ होइन?
Exactly, every single day miss गरिरहेको छ हजुर, हरेक कस्टमरसँग मिस गरेको छ।
हरेक कस्टमरसँग मिस गरिरहेछ। उसको चारवटा ब्याङ्कको खाता तीनवटा बन्द गराएर उसकोमा आउन सक्ने वातावरण छ।
एक्ज्याक्टली छ, एक्ज्याक्टली। अझ अहिले त सबैभन्दा प्रब्लम ब्याङ्किङ इन्डस्ट्रीको कुरा अलिकति गर्दाखेरि हामी चाहिँ क्लोजली ब्याङ्कसँग काम गर्ने भएको हुनाले यो मर्जरले गर्दाखेरि कि मर्जरमा डिफ्रेन्ट कल्चरको चाहिँ ब्याङ्क्सहरू मर्ज भएको छन्, सबैको ओरिएन्टेसन डिफ्रेन्ट छ, अनि स्टिल ब्याङ्कहरू फोकस्ड अन ओन्ली प्रोसेस छ क्या।
हो।
जस्तै सिस्टम्स, हामीसँग फिनाइकल सिस्टम छ अथवा ग्लोबल सिस्टम छ अथवा पुमरी सिस्टम छ, सबैमा त्यही सिस्टम लागू गर्नु पर्यो भनेर त्यहाँ ट्रेनिङ, डेभलपमेन्ट, इन्टिग्रेसन भइरहेको छ। हाम्रो क्रेडिटको प्रोसेस यो छ, क्रेडिट यो यो गर्नुपर्छ, त्यहाँ चाहिँ ब्याक अफिस काम भइरहेको छ होइन। तर कस्टमर्सहरू छ है, सबैभन्दा त आँखामा जे सर्भिस गरे पनि कस्टमरले गर्ने हो, त्यो कस्टमर केयर नगरिकन सक्दैन र कस्टमरको कल्चर चाहिँ हामी एउटै बनाउनु पर्छ भन्ने कुराको चाहिँ मा एकदमै कम काम भएको देखिन्छ हजुरको होइन। So X plus Y plus Z चाहिँ यदि प्रफिटेबिलिटी चाहियो हो भने ब्याङ्कले अबको दिनमा आफ्नो आफ्नो डिफ्रेन्सिएट क्रिएट गर्नै पर्छ। ब्याङ्कले आफ्नो आफ्नो डिफ्रेन्सिएट क्रिएट गर्नको लागि it's not what you provide, what you provide differentiate गर्न छोडे पनि भयो, it's okay to come with innovative product, तर how you provide the सर्भिसमै बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
आज मसँग केएफए का सीईओ किशु झा हुनुहुन्छ स्टुडियोमा। केएफए बिजनेस अफेयर्स हो यो, रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे। आज हामी यही यो कस्टमर सर्भिस र कस्टमर केयरमा कुराकानी गर्दैछौँ। यो भित्र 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 कुराकानी गइरहेछ र यदि तपाईँ ब्याङ्कमा हुनुहुन्छ वा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्समा काम गरिराख्नु भएको छ, कुनै पनि बिजनेस हाउसमा काम गरिराख्नु भएको छ वा आफ्नै बिजनेस स्टार्ट गर्न खोजिराख्नु भएको छ भने बिजनेस बुझ्नुभन्दा पहिला ह्युमन इमोसन्स बुझ्नु जरुरी हुन्छ। कस्टमर सर्भिस वा प्रोसेस बुझ्नुभन्दा अघि कस्टमर केयर वा मानवीय संवेदना बुझ्नु जरुरी हुन्छ भन्ने मुख्य सेन्टर यही नै हो। आज हामीले कुराकानी गरिरहेछौँ। अर्को एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा लास्ट सेक्सनमा केही महत्त्वपूर्ण कुराकानी गर्छौँ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। म राजेश पाण्डे। आज मसँग केएफए का सीईओ किशु झा हुनुहुन्छ र हामीले कुनै पनि बिजनेस हाउसेसमा कस्टमर सर्भिस भन्दा कस्टमर केयर मा किन अब जानु जरुरी छ भनेर कुराकानी गर्दैछौँ। वा यो दुईटा कन्सेप्ट के हो यसमा पनि कुराकानी भइरहेछ। यत्रो बेरसम्म त हामीले सर्भिस प्रोभाइडरलाई एक किसिमबाट बाटो देखाउने मात्रै कुराकानी गर्यौँ। त्यसो भए एज अ कस्टमर हाम्रो रोल के हुन्छ? मतलब बार रेज गर्नको लागि, त्यहाँको सिस्टम चेन्ज गराउनको लागि वा हामी आफैले पालना गर्नुपर्ने केही कुराहरू हुनसक्छ एज अ कस्टमर?
अब यसमा के छ भन्दाखेरि चाहिँ यो नेपाली अथवा हाम्रो जुन हामी जुन कन्टिनेन्ट अथवा जुन एरियाजबाट आएको छौँ, जहाँ हामी बसिरहेको छौँ, त्यहाँ चाहिँ भनौँ न कस्टमर्स एकदम भोकल कस्टमर्स एकदम कम हुन्छ। भनेको मतलब कस्टमर एज जेनरल are ले चाहिँ आफ्नो मनमा भएको कुरा चाहिँ प्रष्ट रूपमा यो इस्यु हो भनेर भन्दैन। जस्तै ब्याङ्किङ बेसिकली अब
त्यो किन सर? होइन, झगडा गरिराखेको त देख्छु म कहिलेकाहीँ।
होइन हजुर यस्तो हुन्छ, यो के हुँदो रहेछ भने यसको सेन्टिमेन्ट म हजुरलाई कुरा गरौँ। यसमा के हुँदो रहेछ भने जस्तै कस्टमर केयरमा बस्ने साथीहरूसँग म त कस्टमर केयरको ट्रेनिङ गर्दै पनि हुन्छु र त्यहाँको रियल जो फिल्डमा बस्नुहुन्छ उहाँले भनेको कुरा सुन्दाखेरि त कस्तो कराउँछ कस्टमर भन्छ क्या, कस्तो कराउँछ कस्टमर भन्छु। अनि म अलिकति स्टेप जान्छु, लास्ट विक कतिवटा कस्टमर करायो भनेर सोध्छु, 4वटा 5वटा भन्नुहुन्छ। अनि तपाईँ लास्ट विक कतिवटा कस्टमरलाई चाहिँ सेवा गर्नुभयो भन्दाखेरि 400 500वटा 1000वटा भन्नुहुन्छ। अनि 1000वटा कस्टमरमा 996वटा कस्टमर त कराएन, 4वटा कस्टमर करायो। तर जसले करायो त्यो भोकल चाहिँ बढी सुनिन्छ। जेनरली मान्छे जो आएर करायो भने भोकल, अनि त्यो कस्टमर त्यो बिचरा त्यो काम गर्ने इम्प्लोइको टाउकोमा उसलाई त त्यसले प्रेसर गरायो हुन्छ नि त कराएर, सो उसको टप अफ the हेडमा त्यही कराएको बसिरहेको हुन्छ। सो जेनरली उसको माइन्डसेट चाहिँ कस्टमर भनेको कराउने हुन्छ भन्ने एउटा खालको माइन्डसेट लिएर उहाँ बसेको हुन्छ। जबकि त्यो बाँकी त्यत्रोजना जो चाहिँ नकराइकन आफ्नो मनभित्र राखेर मनमा जस्तो चित्त बुझे पनि नबुझे पनि मुसुक्क हाँसेर के छ बहिनी ठिक छ है ल राम्रो गर्नुहोस् है भनेर गएको कस्टमर्सहरूलाई चाहिँ त्यो एकजना दुईजना इफेक्टले गर्दाखेरि उहाँहरूको सर्भिस डेलिभरीमा चाहिँ इस्यु हुन जान्छ, होइन? सो बेसिकली अनसेड नै हुन्छ। अकाउन्ट क्लोजिङ फर्ममा पनि ब्याङ्कमा हजुरले, म त भन्छु, ब्याङ्कहरूकोले एकचोटि निकालेर हेरे हुन्छ, त्यो अकाउन्ट क्लोजिङ फर्ममा how many percentage do you think you get a genuine reason of why they leave you? कति किन छोड्छ भने हेर्ने हो भने जेनरली मान्छेले अकाउन्ट क्लोज गर्दाखेरि जस्तो बाई बाई भन्दाखेरि त मनको कुरा राखेर जाँदैन। कुनै पनि कुरा बाई बाई भनेपछि त अब त्यो ब्याङ्कसँग कुनै लेना देना नहुनु पर्ने नि त, जे मनमा राखेको त्यो भनिदिएर गयो हुन्थ्यो नि त। मेरो प्राइसिङले गर्दाखेरि इन्ट्रेस्ट रेट अर्को ठाउँमा गएर राम्रो दिएर म गएको, अथवा मलाई यो ब्रान्चमा राम्रो सर्भिस दिएन यो त्यसो हुनाले गएको, अथवा मलाई यो तेरो नामै मन परेन त्यसो हुनाले गएको, जे भन्दै पनि हुन्थ्यो नि त। तर पर्सनल रिजन लेखेर जहाँबाट जाने भनेको जेनरली कस्टमर्सहरू अनसेड हुन्छ, कम्प्लेन्सहरू सेड एन्ड अनसेड हुन्छ, अनसेड कम्प्लेन्सहरू बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूले भनेर जाँदैन। अब कस्टमरको रोल के हो भन्दाखेरि अलिकतै हामी आफ्नो कुरालाई चाहिँ अगाडि पुर्याइदिनु पर्यो, किनभने जबसम्म हामीले फिडब्याक दिँदैनौँ तबसम्म आउँदैन। तर अर्गनाइजेसनको पनि रोल के हुनु पर्यो भने फिडब्याक फर्मको जुन राखेको हुन्छ क्या, फिडब्याकमा कति ठाउँमा जाँदाखेरि फिडब्याक बक्स राखेको हुन्छ जहाँ चाहिँ सुझाव पेटिका राखेको हुन्छ।
सुझाव पेटिका।
तर I wonder how many times सुझाव पेटिका is open, होइन, कति फ्रिक्वेन्सीमा ओपन हुन्छ। यदि ओपनै भए भने पनि जेनरली कतिवटा पाउनुहुन्छ त। सो अब रियाक्टिभ रेस्पोन्स खोज्नु हुँदैन संस्थाहरूले कि कस्टमरले आएर कम्प्लेन गरौँला अनि म त्यसलाई सोल्युसन गरौँला भन्दा पनि we have to reach to our customers and we say what is the problem, how can we improve भन्ने मेकानिजम जबसम्म हामीले डेभलप गर्दैनौँ तबसम्म कस्टमरको अनसेड कम्प्लेन बाहिर आउँदैन। त्यो नआएसम्म अब हामीले कस्टमर किन अनह्याप्पी छ नै भनेर बुझ्ने भएन भने त कसरी उनीहरूलाई हामीले ह्याप्पी गराउने, अनि ह्याप्पी भएन भने त उनीहरू हामीले कसरी रिटेन भएर बसिरहन सक्छ।
सो ठिक छ, अब हाम्रो पनि यहाँनिर रोल देखियो। त्यसो भए आफूलाई चित्त नबुझेको कुरा भनी पनि दिनु पर्यो, सो that उहाँहरूले पनि सुध्रिने मौका पाउनु पर्यो।
एक्ज्याक्टली हो
सो समय सकियो लगभग। आज हामीले यो कस्टमर सर्भिस र कस्टमर केयरमा कुराकानी गऱ्यौँ, लगभग समय सकिन लाग्यो। तर केएफएले यस्तो थुप्रै प्रोग्राम्सहरू डिजाइन गरेर यसरी सपोर्ट गर्न खोजिराखेको छ।
हजुर। होइन, हामीले यो धेरै अर्गनाइजेसन्सहरूलाई कस्टमर केयर र कस्टमर सेन्ट्रिसिटी डेभलप गर्नको लागि हामीले धेरै कुरा गरेको छौँ। त्यसमध्ये एउटा प्रोग्राम चाहिँ the only choice भन्ने हाम्रो प्रोग्राम छ, जो चाहिँ जुन चाहिँ 3 महिनाको क्याम्पेन हो। त्यो अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि एउटा अर्गनाइजेसनमा अलिकति सिफ्ट ल्याउने इन टर्म्स अफ प्रोसेस सेन्ट्रिकबाट अब कस्टमर सेन्ट्रिक हुनको लागि सिफ्ट ल्याउनको लागि 3 मन्थ्सको एउटा कम्प्लिट सर्भिस हामीले प्रोभाइड गर्छौँ। सो कुनै अर्गनाइजेसन यो सुनिरहनु भएको छ र इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ।
4491414।
1414।
Thank you sir, आज केएफए बिजनेस अफेयर्समा इम्पोर्टेन्ट महत्त्वपूर्ण विषयमा कुराकानी गरिदिनु भयो। Thank you sir, so much.
Thank you sir, thank you very much.
उहाँ हुनुहुन्थ्यो केएफएका सिइओ किशु झा। आज केएफए बिजनेस अफेयर्समा हामीले कस्टमर सर्भिस के हो, कस्टमर केयर के हो, त्यहाँ कसरी जान सकिन्छ र त्यसले इभेन्चुली बिजनेसमा के गर्छ भनेर कुराकानी गऱ्यौँ। संसारभरिबाट यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई।